नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 15 खबरहरू। नेकपाको ओली समूहद्वारा पार्टी संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्त। प्रदेशका सांसदहरूसँगको छलफलमा ओलीले देव गुरुङलाई नियुक्त गरेको बताएको सुभाष नेम्वाङको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली आफैले आत्मघाती गोल गरेर हारिसकेको नेकपा प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाँक्रीको भनाई। ओलीसँग गोल गर्ने समय नरहेको र पार्टी विभाजनका खलपात्र राखेर कम्युनिस्ट पार्टी नबन्ने दावी। मस्तिष्कघात भएपछि पूर्व उद्योग मन्त्री एवं नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशी अस्पताल भर्ना। टाउकोमा जमेको पानी र रगत निकालिएको र 48 घण्टा निगरानीमा राखिने चिकित्सकको भनाई। स्वास्थ्य अवस्था जटिल। किसानलाई मलको अभाव हुन नदिने कृषि मन्त्री पद्मा कुमारी अर्यालको भनाई। भारतको खुला सिमानाबाट अवैध रूपमा मल भित्रिने कुरालाई बन्द गर्न नसकिने स्वीकारोक्ति। सातवटै प्रदेशमा रासायनिक मल भण्डार स्थापना गर्ने तयारी। काठमाडौँको बालाजुमा सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूद्वारा विरोध प्रदर्शन। सडक विस्तारको नाममा काठमाडौँका आदिवासी नेवारहरूलाई विस्थापित गरिएको र सभ्यताको समेत विनाश भइरहेको आरोप। काठमाडौँको कमल पोखरीको मौलिकता मासेर कन्क्रिट प्रयोग गरेकोमा बृहत नागरिक आन्दोलनको विरोध। पोखरीमा कमल फुल्ने ठाउँमा सिमेन्टको संरचना बनाएर नक्कली कमल फुलाउन लागेको भन्दै निर्माण गरिएको सिमेन्ट भत्काइयो। जग्गाको माग गर्दै आन्दोलनरत वादी समुदायलाई चाहेर पनि जग्गा दिन नसकिने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। वादी समुदायलाई आय आर्जन गर्ने, घर बनाउने लगायतका अन्य कुनै पनि सहयोग गर्न प्रदेश सरकार तयार। नेपालमा आज थपिए 112 कोरोना संक्रमित। आजै 54 जना डिस्चार्ज हुँदा थप 4 जनाको मृत्यु। देशभर आज सक्रिय संक्रमित 936 रहँदा अहिलेसम्म मृत्यु हुनेको संख्या 2771 पुग्यो। काठमाडौँको तारकेश्वर नगरपालिकामा फेरि भेटियो बर्ड फ्लू। साङ्लाफाटमा एकै दिन 12,500 भन्दा धेरै कुखुरा नष्ट। फार्ममा रहेका 3570 वटा अन्डा र 1450 किलो दाना पनि नष्ट। अब सवारी लाइसेन्सको परीक्षा पास गरेका सेवाग्राहीलाई एक महिनाभित्र अनुमति पत्र दिइसक्ने यातायात व्यवस्था विभागको योजना। 14 लाख कार्ड खरिदका लागि प्रक्रिया अघि बढाएकाले माग धान्न गाह्रो नहुने विभागको भनाई। चिनिया नयाँ वर्षको उपलक्ष्यमा चीन सरकारद्वारा काठमाडौँको दरबार हाई स्कुललाई शैक्षिक सामग्री सहयोग। नेपालका लागि चिनिया राजदूत हो यान्चीद्वारा शैक्षिक सामग्री हस्तान्तरण। भूकम्पले क्षतिग्रस्त विद्यालय चीनद्वारा नै पुनर्निर्मित। नेपाल सरकार र विश्व ब्याङ्क बीच करिब 5 अर्ब बराबरको कार्बन उत्सर्जन कटौती सम्बन्धी खरिद सम्झौता। सम्झौता अनुसार सन् 2025 भित्र नेपालले तराई क्षेत्रबाट करिब 90 लाख टन कार्बन डाइअक्साइड कटौती गर्ने अपेक्षा। काठमाडौँमा जारी शहीद स्मारक बी डिभिजन लिगमा सातोबाटो युथद्वारा खुमलटार युथ 3-2 ले पराजित। दोस्रो खेलमा मध्यपुर युथ एसोसिएसनसँग टुसाल क्लब 2-0 गोल अन्तरले पराजित। दक्षिण कोरिया र हङकङमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। दक्षिण कोरियाले आउँदो 7 महिनाभित्र देशका 70% नागरिकलाई खोप लगाइसक्ने, हङकङका सबै वयस्कलाई खोप लगाउने योजना। र भारतका व्यापारीहरूद्वारा भारत बन्दको घोषणा। 8 करोड बढी व्यापारीहरू विभिन्न माग राख्दै आन्दोलनमा। अमेरिकाले साउदी अरबका पत्रकार जमाल खसोग्जीको हत्याको अनुसन्धान रिपोर्ट सार्वजनिक गर्ने। सिरियाको इरान समर्थित लडाकुको अखडामा हवाई आक्रमण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।